माओवादी पार्टीको रूपमा चाहिँ नि दुईटा पार्टीको रूपमा मान्यता दिएर अगाडि बढिरहेको बेलामा अहिलेको अवस्थामा जो स्थिति बनेको छ, उस बेला हाम्रो पार्टीले भनेको थियो कि चाहिँ नि यो अदालतको निर्णय हामी मान्दछौँ, चाहे त्यो संसद फिर्ता भए पनि चुनाव भए तापनि, तर आखिर हामीले अदालतको निर्णयको आधारमा चाहिँ संसद पुनर्स्थापना पश्चात राजनीति जो आएको छ यसलाई चाहिँ नि हामीले चाहिँ नि स्वागत गरेका छौँ र यस अनुसार अगाडि हिँड्न हामी चाहेका छौँ। तर अब दुईवटा जो पार्टीहरू छ त्यो पार्टीहरू अहिले पनि यो माओवादी केन्द्र र चाहिँ नि ओलीजीको पार्टी जो चाहिँ नि युएमएल पार्टी छ त्यो अहिले पनि एउटै पार्टीको रूपमा छ, किनभने प्रचण्डजीहरूले समर्थन फिर्ता लिएको छैन। त्यस मानेमा यो पार्टी बहुमतकै सरकार छ। अहिले बहुमतको सरकार भएको बेलामा हामीले चाहिँ नि अरू कुनै कुरा सोच्ने कुरा छैन। त्यस कारण चाहिँ नि हामीले बहुमतकै सरकार मानेका छौँ। अब यो भोलि चाहिँ नि प्रचण्डजीहरूको दाहालजीहरूले अलगै पार्टी बनायो भनेदेखिलाई त्यस बेला सोच्ने कुरा हुनसक्छ। अब के चाहिँ यो ओलीजीले गरेको के अरे अध्यक्षता गरेको पार्टी पनि उसले पनि हामी अलग पार्टी भइसकेका छौँ भनेको छैन। त्यसैले अहिले यो सरकार संयुक्त सरकारकै रूपमा हामीले मान्नुपर्छ। संयुक्त सरकार बहुमतको सरकार भन्नु पऱ्यो। बहुमतको सरकारमा हामीले जिउ खोज्ने कुरा छैन, के अरे हामीले प्रधानमन्त्री चाहियो भनेर बलिबेट्ने कुरा पनि छैन। र भोलि त्यो चाहिँ परिस्थिति डेभलप पऱ्यो भनेदेखिलाई हामी चाहिँ प्रधानमन्त्री लालायत पनि छैनौँ। तर चाहिँ नि यो राजनीतिक परिस्थितिबाट यदि चाहिँ भोलि हामीले नै नेतृत्व गर्नुपर्ने अवस्था आयो भने हामी त्यसको लागि पछाडि हामीले हेर्दा हाल्दैनौँ। तर हामीले यसै रूपमा लिएका छौँ। अहिले सबै साथीभाइहरूले चाहिँ अगाडिको परिस्थिति कसरी जान्छ त्यो हेर्नलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। अहिले धेरै कुरा भन्ने कुरा छैन अहिले चाहिँ, तर राजनीति अत्यन्तै तरल अवस्थामा छ र राजनीति यतै जान्छ भन्न सक्दैन। भोलि चाहिँ नि यही हुन्छ भन्न सके तापनि यो नेपालको चाहिँ नि राजनीति जो छ त्यसमा चाहिँ नि अहिले एउटा संसद विघटन नभएर फर्केपछि चाहिँ नि अब संसदीय व्यवस्थालाई नेपालमा चाहिँ अझ सुदृढीकरण भएर अगाडि बढ्छ भन्ने आशा गरेका छौँ। त्यो हो, त्यो कुरा छैन।